नमस्कार दर्शकवृन्द, च्यानल टक्स अमृत आचार्यमा हार्दिक स्वागत गर्दछु। हाम्रो हौसलाका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आजको हाम्रो विषयवस्तु छ भिजुलाइजेसन टु एचिभ गोल्स, दृश्यावलोकनको महत्त्व लक्ष्य प्राप्तिका लागि। हामीले योभन्दा अघिल्लो भिडियोमा गोल सेटिङको विषयमा भिडियो तयार गरेका थियौँ र त्यसमा मैले अन्तिममा गोल्सहरू, लक्ष्यहरू प्राप्त गर्नका लागि विभिन्न उपायको चर्चा गरेको थिएँ, जसमा एउटा उपाय भिजुलाइजेसन थियो। अब यो भिजुलाइजेसन भनेको के हो? दृश्यावलोकन नेपालीमा। कुनै पनि काल्पनिक दृश्य आफ्नो लक्ष्यका विषयमा काल्पनिक दृश्य आफ्नो दिमागमा बनाउने, यसलाई हामीले भिजुलाइजेसन भन्छौँ। यो भिजुलाइजेसन, अब मानौँ भिजुलाइजेसन कसरी गराइन्छ, कस्तो तरिकाको हुन्छ त भने, जस्तो मैले कुनै फिल्म हेरेर आएँ सिनेमा हलमा गएर र मैले त्यो फिल्मको बारेमा अर्कोलाई व्याख्या गर्न सुरु गरेँ कुनै साथीलाई, भने मैले के गर्छु त भने त्यो फिल्मलाई को आफ्नो दिमागमा त्यो फिल्मलाई फेरि उतार्छु र त्यहाँका घटनाक्रमहरूको व्याख्या गर्दै आफ्नो अगाडि रहेको साथीलाई सुनाउँछु। त्यसलाई पनि हामीले एउटा भिजुलाइज गर्नु पऱ्यो नि त दिमागमा, त्यो फिल्मलाई, हेरेको फिल्मलाई। यसलाई भन्छौँ रिकल भिजुलाइजेसन। भन्नु मतलब हामीले एकपटक देखिसकेको चिजलाई फेरि रिकल गरेर बनाउने भिजुलाइजेसनलाई रिकल भिजुलाइजेसन भन्छ। अब मैले उसलाई त्यो फिल्मको बारेमा कहानी सुनाउँदैछु, तर मैले बनाउने भिजुलाइजेसन या इमेजिनेटरी भिजुलाइजेसन र उसले बनाउने भिजुलाइजेसन, उसले पनि मैले भनेका कुराहरूबाट, आवाजबाट, शब्दहरूबाट उसले पनि आफ्नो दिमागमा एउटा पिक्चर बनाउँछ, जसलाई हामीले इमेजिनेसन भिजुलाइजेसन भन्छौँ। न्यू क्रिएटेड इमेजिनेटरी भिजुलाइजेसन भन्नु मतलब नयाँ भिजुलाइजेसन हुन्छ, त्यहाँ नयाँ दृश्यावलोकन गर्छ उसले। मैले त हेरिसकेको थिएँ त्यो फिल्म, मैले मेरो दिमागमा बनाएको त्यो फिल्मको पिक्चर उसलाई व्याख्या गर्ने बेला बनाएको पिक्चर र उसले मैले भनेको कुरा सुनेर बनाएको पिक्चरमा अन्तर छ। र हामीले यहाँ लक्ष्य प्राप्तिका लागि गरिने भिजुलाइजेसन पनि त्यो सेकेन्ड दोस्रोवाला भिजुलाइजेसन हो, जुन न्यू क्रिएटेड इमेजिनेटरी भिजुलाइजेसन। हामीले आफ्नो लक्ष्य, जस्तो कुनै एउटा विद्यार्थीले डक्टर बन्ने लक्ष्य राखेको छ भने उसले आज गर्ने भिजुलाइजेसन भनेको आँखा खोलेर या आँखा बन्द गरेर ऊ धेरै स्टेप्सको भिजुलाइजेसन गर्छ। पहिलो त एसईई राम्रो ए प्लसमा पास गरेको, त्यसपछि आएर प्लस टू साइन्स बायो ग्रुपबाट ए प्लसमा पास गरेको, त्यो पास गरिसकेर सर्टिफिकेट बुझेको, त्यसपछि उसले ठुलो राम्रो कलेजमा एमबिबिएसको स्कलरसिपमा नाम निकालेको, त्यो नाम निकालिसकेपछिको प्रमाणपत्र बुझेको र उसले एमबिबिएस पास गरेको, एमबिबिएसको प्रमाणपत्र बुझेको, त्यसपछि उसले त्यसको मास्टर्स गरेको, अनि त्यसपछि उसले त्यसको पिएचडी या डिएम या फेलोसिप गरेको र त्यसपछि एउटा रिनोन्ड डक्टर बनेको, डक्टरको एप्रोनमा बिरामीलाई चेक गरिरहेको एउटा कहीँ उभिएको यस्तो पिक्चर बनाउँछ। त्यस्तै एउटा सफल व्यवसायी बन्ने लक्ष्य राखेको व्यक्तिले सफल व्यवसायी बनेको, धेरै पैसा कमाएको, चिल्लो राम्रो महँगो कारमा चढेर हिँडेको, धेरै देश विदेशमा बिजनेस डिल गर्न गएको यस्तो दृश्यहरू बनाउँछ, दृश्यावलोकन गर्छ। अब दृश्यावलोकन भिजुलाइजेसनका पनि केही टेक्निक्सहरू छन्। ती तरिकाहरू भनेका के हुन् त भने, जस्तो पहिलो भने इमेजिनेसन भिजुलाइजेसन, जसलाई हामीले चित्र बनाउने, अब आँखा खोलेर या बन्द गरेर दिमागमा त्यसको विषयमा चित्र बनाउने, भिडियोज बनाउने। जस्तो हामीले चाहिँ यहाँनिर अब मैले अघि नै भर्खर भने एउटा विद्यार्थीले डक्टर बन्ने सपना राखेको विद्यार्थीले डक्टर बन्ने लक्ष्य भएको एउटा विद्यार्थीले डक्टर बनेको सपना राख्छ। र अर्को सफल व्यवसायी बन्न, हरेक सफल व्यवसायी बन्ने लक्ष्य राखेकोले सफल व्यवसायी बनेको चित्र तयार गर्छ र कल्पना गर्छ, त्यस बेलाको बनिसकेको कल्पना गर्छ, मेनिफेस्ट गर्छ। यसरी चाहिँ के हुन्छ, पहिलो दिमागमा इमेजिनेसन भिडियो तयार गर्ने। अब जस्तो यसमा पनि छ एउटा हामीले भारतका पूर्व कप्तान, क्रिकेटका पूर्व कप्तानको एउटा कथा उनले आफ्नो बायो स्टोरीमा लेखाएका छन्, सौरभ गाङ्गुलीले। उनले जहिले पनि भोलि खेल्छ भने आज भिजुलाइजेसन गर्ने गर्थे। भोलिपल्ट विश्वका अर्को टिमका प्रतिस्पर्धी टिमका राम्रा राम्रा बलरहरूलाई कमर ड्राइभ हानेको, फोर हानेको, सिक्सर हानेको दृश्यावलोकन गर्ने अनि भोलिपल्ट गएर खेलमा। त्यस्तै विश्व प्रख्यात खेलाडी भारतकै क्रिकेट टिमका सचिन तेन्दुलकरले प्रत्येक खेलमा जानुभन्दा पहिला आँखा चिम गरेर माथि फर्केर हेर्ने र दृश्यावलोकन गर्ने गर्थे, ताकि म आफू राम्रोसँग खेलेको, धेरैभन्दा धेरै रन बनाएको, सेन्चुरी बनाएको सपना देख्ने। त्यसलाई निदाएको बेलाको सपना, हामीले भिजुलाइजेसनलाई सजिलो शब्दमा सोच्दा सपना, निदाएको बेलाको सपना होइन, ननिदाएको बेलाको सपनाको रूपमा सोच्न सक्छौँ। र अर्को भिजुलाइजेसनको तरिका हो रिटन, लेख्नुपर्ने। जस्तो तपाईँ डायरी राइटिङ गर्नुहुन्छ भने तपाईँको डायरीमा आफ्नो लक्ष्यहरू प्रष्ट लेखिएको हुनुपर्छ र त्यो लक्ष्य प्राप्तिका लागि तपाईँले सधैँ गरेको त्यसप्रति अगाडि बढेको कुराहरू पनि त्यसमा लेखिएको हुनुपर्छ। प्रत्येक स्टेप्सहरू लेख्ने, डेली डायरी राइटिङहरू गर्ने। र अर्को त्यो राइटिङ कस्तो पनि हुन्छ भने एउटा डायरी भयो, फेरि अर्को राइटिङ छ तपाईँले घरमा ठ्याक्क देख्ने ठाउँमा, जस्तो तपाईँले हेर्ने ऐनाको छेउमा या तपाईँको वालमा तपाईँको लक्ष्य लेखिएको हुनुपर्छ। त्यो लक्ष्य तपाईँको अगाडि सधैँ परोस् र त्यसबाट तपाईँको पिक्चर क्रिएट होस् दिमागमा। यसरी एउटा यो लेख्ने तरिका छ भने अर्को तरिका छ, यसलाई हामीले पिक्चर बोर्ड बनाउँछौँ। जस्तो एउटा अघि मैले भनिसकेँ, डक्टर बन्ने लक्ष्य राखेको विद्यार्थीले आफू डक्टर बनिसकेको आफ्नो फोटोमा डक्टर ड्रेस लगाएको, डक्टर बनिसकेको फोटो बनाएर बोर्ड बनाउँछ। अनि त्यसको साथसाथै अन्य विश्वका चर्चित डक्टरहरूको फोटोहरू पनि राख्छ र त्यसमा आफ्नो फोटो पनि राखेको हुन्छ। यसरी पिक्चर बोर्ड बनाउने, जसबाट सधैँ चाहिँ त्यो पिक्चर देख्न साथ के होस् त भने दिमागमा फेरि रिकल होस् आफ्नो लक्ष्यको विषयमा। सफल व्यवसायी बन्नेले त्यस्तै गर्छ। सफल व्यवसायी बनिसकेको, प्रशस्त पैसा कमाइसकेको त्यस्ता खालका चाहिँ फोटोहरू राखेर यसरी पिक्चर बोर्ड बनाउने तरिका छ। अब यो भिजुअलाइजेसनका विषयमा धेरै पहिलादेखि जस्तो अल्बर्ट आइन्स्टाइनले के भन्नुभएको छ त भने मान्छे जङ्गलको बाघ जति त दौड्न सक्दैन, बाघको जस्तो स्पिड मान्छे दौड्न सक्दैन, चितुवाको जस्तो स्पिड दौड्न सक्दैन, न माछा जसरी पौडिन सक्छ। तर मान्छेमा यी अन्य प्राणीभन्दा फरक के छ त? अल्बर्ट आइन्स्टाइनले भन्नुहुन्छ मान्छेले इमेजिनेसन गर्न सक्छ, मान्छे त्यो पानीमा पौडेको इमेजिनेसन गर्न सक्छ, बाहिरबाट पौडेर एक देशबाट अर्को देश गएको इमेजिनेसन गर्न सक्छ, मान्छे दौडेको इमेजिनेसन गर्न सक्छ। यहाँ मात्रै होइन, यो संसारमा कुनै पनि चिज प्रकाशको गतिभन्दा छिटो दौड्न सक्दैन, तर मान्छेको इमेजिनेसन कल्पना शक्ति यति तगडा छ कि त्यो हाम्रो मिल्की वे ग्यालेक्सीमा मात्रै होइन, यो ग्यालेक्सीभन्दा पनि बाहिर पुग्न सक्छ। कल्पना शक्ति भन्छ, यही नै मान्छेको एउटा फरक चिज हो अन्य प्राणीहरूभन्दा हो। यही कल्पना शक्तिलाई नै हामीले भिजुअलाइजेसनमा लगेका हौँ। भिजुअलाइजेसनबाट के हुन्छ? अब भिजुअलाइजेसन कसरी, भिजुअलाइजेसनले के काम गर्छ त भन्ने विषय छ। मान्छेमा दिमागमा दुई भाग हुन्छ, एउटा चेतन मन कन्सियस माइन्ड र अर्को अवचेतन मन सबकन्सियस माइन्ड। अब चेतन मन कन्सियस माइन्ड भने तर्क हो, जसलाई हामी जसरी हिँडिरहेको छौँ, अहिले म बोलिरहेको छु, यो कन्सियस माइन्ड हो। र सबकन्सियस माइन्डले शरीरलाई ड्राइभ गरिरहेको हुन्छ। अवचेतन मन त्यो भित्र बसेर, जस्तो हामी सुतेको बेला पनि केही सपना देख्छौँ होइन र, देख्छौँ त। सुतेको बेला पनि हाम्रो शरीरको हाम्रो स्नायुहरूले गर्ने काम गरिरहेको हुन्छ, हाम्रो ब्रेन चलिरहेको हुन्छ, हाम्रो मुटु चलिरहेको हुन्छ, हाम्रो शरीरमा आन्तरिक इन्टरनल गतिविधिहरू चलि नै रहेको हुन्छ, त्यो सबै अवचेतन मनको कन्ट्रोलमा हुन्छ। अब चेतन मनले त तर्कहरू बुझ्छ कन्सियस माइन्डले, तर अवचेतन मनले के गर्छ त भने यसले भिजुअलाइजेसनको विधिलाई बुझ्छ, यसले भाषा बुझ्दैन, यसले फिलिङ्सहरूलाई बुझ्छ, इमोसन्सहरूलाई बुझ्छ। र जसरी हामीले चाहिँ यो किन एउटा लक्ष्य निर्धारण गरिसकेपछि भिजुअलाइजेसन गर्नु पर्यो त भने हामीले त्यो कन्सियस माइन्डबाट हाम्रो लक्ष्यलाई सबकन्सियस माइन्डमा डाइभर्ट गर्न, स्टोर गर्नका लागि। सबकन्सियस माइन्डमा स्टोर भयो भने के हुन्छ त भने त्यसले हामीलाई सधैँ त्यतैतर्फ डाइरेक्ट गरिरहेको छ, आफ्नो लक्ष्यतर्फ केन्द्रित गरिरहेको छ, फोकस गराइदिन्छ। हामी सुतेको बेला समेत हामीले राखेको लक्ष्य हाम्रो दिमागमा घुमिरहेको हुन्छ। जसो भने यसलाई अझ सजिलो उदाहरणबाट भनौँ, हामीले साँझ सुत्नुभन्दा अगाडि एउटा डराउने खालको यो के भन्छ भूतको फिल्म हेऱ्यौँ भने हामीले फिल्म हेर्ने बेला चाहिँ डराएका हुन्छौँ नि हामी, अनि हामी त्यसपछि सुत्छौँ। निदाएको बेला पनि फेरि त्यस्तै खालको भूता साउन्ड, डराउने खालको आवाज, अनि त्यही फिल्मका कुराहरू सुनेर हेरेर सपनामा देखेर हामी रातिमा पनि डराउँछौँ। किन त भने त्यो हामी फिल्म हेर्दाखेरि, त्यो फिल्म हेर्दाखेरि हामीमा जुन भावनाको विकास भयो, डरको विकास भयो, त्यो हाम्रो सबकन्सियस माइन्डमा गएर बस्यो, जो हामीले राति सुतेको बेला पनि सपनाको रूपमा देख्यौँ। त्यस्तै गरी केही राम्रा कुराहरू हेरियो, राम्रो काम गरियो साँझमा भने राम्रो कुराहरू, राम्रो कथाहरू सुनियो भने फेरि त्यही खालको राम्रो खालको हुन्छ। त्यसले गर्दा के हुन्छ त भने सबकन्सियस माइन्ड अलवेज एक्टिभ हुन्छ, 24 आवर्स एक्टिभ हुन्छ, कहिले स्लिप गर्दैन। जुन बेला यो स्लिप गर्छ त्यो दिन के हुन्छ त भने मान्छेको जीवन पनि अन्त हुन्छ। त्यो बेला मुटु चल्न बन्द भइहाल्छ, शरीर बन्द हुन्छ। त्यसैले अवचेतन मनका विषयमा फेरि धेरै कुराहरू छन्, हामी आउने भिडियोहरू बनाउँला। पावर अफ सबकन्सियस माइन्डका विषयमा त डाक्टर जोसेफ मर्फीले त्यत्रो बुक नै लेख्नु भएको छ, यो त आउने भिडियो कुराहरू। आज चाहिँ लक्ष्य प्राप्तिका लागि हामीले भिजुअलाइजेसन, त्यही यी सम्पूर्ण प्रकृतिले यसरी चाहिँ के हुन्छ त भने लक्ष्य प्राप्तितर्फ व्यक्ति उन्मुख हुन्छ, जब उसले आफ्नो अवचेतन मनमा आफ्ना लक्ष्यहरूलाई के गरिदिन्छ त त्यहाँ डिपोजिट गरिदिन्छ, त्यहाँ राखिदिन्छ अवचेतन मन। अब यो भिजुअलाइजेसनलाई पर्फेक्टली, फेरि भिजुअलाइजेसनबाट आफ्नो लक्ष्यतर्फ पर्फेक्टली अगाडि बढ्नको लागि गरिने विभिन्न विधिहरू छन्, त्यसबाट त्यतातर्फ हामी उन्मुख हुन सक्छौँ। र एउटा अब अझै पनि जस्तो भिजुअलाइजेसनले फोकस गर्छ भन्छौँ नि, कसरी फोकस गराउँछ त भने जस्तो मैले अहिले तपाईँहरू समक्ष बोलिरहेको छु, म यहाँ बोलिरहेको छु, भिडियो बनाइरहेको छु, मेरो शरीरमा सेतो रङ भनेर सोध्न बित्तिकै ट्याक्क नोटिस के गर्छ त भने तपाईँहरूको नोटिस कहाँ पुग्छ? मेरो सेतो कपालमा पुग्छ, हो, किन मेरो कपालको रङ सेतो छ। तर त्यो बेलामा मेरो शरीरमा सेतो के चिज छ भनेर सोद्धा कपालमा पुग्यो, तर त्यो कपालभन्दा अन्य ठाउँमा मैले टिका लगाएको छु कि या मैले कपडा कुन कलरको लगाएको छु त्यतातर्फ दिमाग पुग्दैन। कहाँ पुग्छ त? सेतो कपालमा पुग्छ भन्नु त त्यहाँ फोकस्ड हुन्छ। कारण के हो त भने अब कहाँ केन्द्रित गरिदिने, जस्तो हामीले भिजुअलाइजेसन गरेर ब्रेनमा सबकन्सियस माइन्डमा राखेको चिजले हामीलाई सधैँ त्यसतर्फ फोकस गर्छ। जस्तो मानौ एउटा डक्टर बन्ने लक्ष्य राखेको त्यो विद्यार्थीले त्यो डक्टर बन्ने लक्ष्यलाई यदि आफ्नो सबकन्सियस माइन्डमा राख्यो भने ऊ बजारमा हिँड्दा पनि त्यो डक्टरको ड्रेस लगाएका मान्छेलाई ट्याक्क पहिले देखिहाल्छ, हस्पिटलमा जाँदा पनि त्यहाँ देख्छ, कुनै किताब पसलमा गयो भने साइन्स र डक्टर सम्बन्धी मेडिकल साइन्स सम्बन्धी पुस्तकमा उसको आँखा सबभन्दा पहिला पुग्छ। अनि कुनै पत्रिका हेर्न थाल्यो भने कहाँ डक्टरको जागिर खुलेको छ कि या डक्टर पढ्ने भ्याकेन्सी खुलेको छ, त्यो चिजहरूमा जान्छ र मान्छेको जीवन के गर्छ त भने त्यतातर्फ केन्द्रित हुन्छ। एउटा सफल बिजनेसम्यानले आफू सफल हुने सपना बोकेको छ र सफल भएर रातो चाहिँ महँगो चाहिँ गाडी किन्ने लक्ष्य राखेको छ भने उसले सडकमा हिँड्दा त्यस्ता राता गाडी र महँगा गाडीहरू मात्रै देख्छ, नोटिस गर्छ उसको ब्रेनले, उसलाई सधैँ त्यतैतर्फ डाइरेक्ट गर्छ र उसलाई सफलताको बाटोतर्फ पनि उसको त्यो अवचेतन मनले चाहिँ त्यतातर्फ उसलाई ड्राइभ गरिरहेको छ सबकन्सियस माइन्डले। यसरी चाहिँ के हुन्छ त भने सफल हुन्छ। र अब भिजुलाइजेसन गरेर सफल बन्नका लागि भिजुलाइजेसन गर्ने त भन्यो, तर भिजुलाइजेसनका लागि शरीर फिट कसरी हुन्छ, कसरी के के गर्नुपर्छ त हामीले त्यो भिजुलाइजेसनलाई पर्फेक्ट बनाउनुको लागि भने 3 स्टेपमा छ। एउटा त मेडिटेसन। अब यसरी भिजुलाइजेसन गर्दा हाम्रो मानसिक स्ट्रेस बढ्छ, अनि जब हामी मेडिटेसनमा जान्छौँ माइन्डलाई कुल भएर शान्त हुन्छ। मेडिटेसनका पनि विभिन्न विधिहरू छन्, बजारमा प्रशस्त छन्, धेरै कलाहरू छन् त्यसमा। कसैले कुन विधिलाई जुनसुकै पनि एउटा विधिलाई पक्रेर मेडिटेसन गर्ने। त्यो मेडिटेसनबाट के हुन्छ त भने मानसिक शान्ति, पिस हुन्छ, र त्यो पिसमा नै हामी के गर्न सक्छौँ त फेरि बीज रोप्न सक्छौँ, आफ्नो लक्ष्यको बीज रोप्न सकिन्छ अनि त्यसलाई हुर्काउन सकिन्छ। यसरी मेडिटेसन महत्त्वपूर्ण छ। अब मेडिटेसन पछाडि अर्को हो के गर्ने त एक्सर्साइज। त्यो एक्सर्साइज पनि कस्तो त भने ब्रेदिङ एक्सर्साइज हो। यहाँनिर चाहिँ एउटा हामीले प्राणायाम गर्ने भन्यौँ भने के हुन्छ त भने हाम्रै संस्कृतिबाट प्राणायाम जन्म भएको, त्यसको त्यति महत्त्व कम लाग्छ। तर धेरै पैसातिर विदेशमा हस्पिटलहरूमा के गरिन्छ त ब्रेदिङ एक्सर्साइज भनेर गरिन्छ। जस्तो प्राणायाम भन्दा प्राण प्लस आयाम दुईवटा शब्द छ। प्राण भनेको ब्रेथ, आयाम भनेको एक्सर्साइज। सास प्रश्वासको एक्सर्साइजलाई प्राणायाम भनियो र ब्रेदिङ एक्सर्साइज भने पनि सास प्रश्वासको एक्सर्साइजलाई भनियो। भन्नु मतलब प्राणायामहरू गरौँ, अनुलोम विलोम, कपालभाती भने अक्सिजनको मात्रा शरीरमा धेरै बढाउने एक्सर्साइजेसहरू गर्नुपर्छ। र यी माध्यमहरूबाट पहिलो कुरा त मेडिटेसन, दोस्रो कुरा प्राणायाम एक्सर्साइज गरेर हामी चाहिँ के गर्न सक्छौँ, लक्ष्यतर्फ उन्मुख हुन सक्छौँ। अनि ब्रेक गर्ने हो, हामीले चाहिँ त्यो लक्ष्यहरूलाई ब्रेक गरेर त्यो ब्रेकबाट चाहिँ पुरा गर्ने भन्ने पनि एउटा टेक्निक छ। त्यो पहिले पनि भनिसकेका छौँ हामीले। हाम्रो गोल्सहरूलाई चाहिँ ब्रेक गरेर त्यो भन्नु क्रमशः पुरा गर्दै जाने। यसरी चाहिँ के हुन्छ त भने हाम्रा लक्ष्यहरू पुरा हुन सक्छन् भिजुलाइजेसनको विधिबाट। हाम्रो यो भिडियो यदि राम्रो मान्नुभएको छ भने एउटा लाइक गरिदिनुहोस् र धेरैभन्दा धेरै साथीहरूमा पुर्याउनका लागि, हाम्रो हौसला बढाउनको लागि भिडियोलाई सेयर गरिदिन नबिर्सनुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।